गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुदेवो महेश्वर गुरुर् साक्षात् परं ब्रह्मा तस्मै श्री गुरुवे नमः। अखण्डमण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरुवे नमः। गुरुचरणमा नमन गर्दै आजका केही शब्द अगाडि सार्न गइरहेको छु। कवि शिरोमणि लेखनाथ पौडेलले भन्नुहुन्छ, अहो उनै जीव कुनै ती देवता, कुनै घुमेका गुहुमा यताउता, कहाँ गए यी सदया निकेतन, तँलाई मालुम छ कि यो कुरा मन, भनेर लेख्नु भएको छ। यो उनै जीव परमात्माको अंश जीव, ईश्वर अंश जीव अविनाशी, यो बोल्नेवाला जीव परमात्माकै अंश हो। अनि तत्त्वम पदार्थ परमात्मा जीवका, परमात्माको जीव हो बोल्नेवाला अंश, अंश परमात्माको अंश, अंश अंशै हो। तर कुनै जीव देवता कुनै गुहुमा घुमेका यता उता, अहो कहाँ गए यी सदया निकेतन, तँलाई मालुम छ कि यो कुरा मन। उहाँले आश्चर्य प्रकट गर्दै हुनुहुन्छ। अनि अर्को कुरा, अर्को उहाँले के भन्नुहुन्छ भनेदेखि, अहो त्रिकालदर्शी जगतै कम्पाउने, अहो उही ब्राह्मण वर्ग हुन् भने, अहो त्रिकालदर्शी जगतै कम्पाउने, अहो उही ब्राह्मण वर्ग हुन् भने, गरिब कुत्ता सरी छन् कुनै किन, तँलाई मालुम छ कि यो कुरा मन। यो ब्राह्मण वर्ग त्रिकालदर्शी, तिनै काल जानेको, त्रिकालदर्शी ब्राह्मण तिनै काल जानेको, यो जगतै कम्पन गर्न सक्ने क्षमता भएको ब्राह्मण वर्ग आज गरिब कुत्ता सरी छन् कुनै किन, तँलाई मालुम छ कि यो कुरा मन, भनेर पनि उहाँले यो केही शब्द अगाडि सार्नु भएको छ। केही शब्द उहाँले अगाडि सार्नु भएको छ, किन यस्ता भए ब्राह्मण भनेर, र किन भए त यस्तो, यो जीव यस्तो किन भयो, जीव यस्तो किन भयो, यहाँ प्रश्न यही हो। कुनै जीव कस्ता भए, कुनै जीव यस्ता किन भए? ब्राह्मण भनिएको नि ब्रह्म जानाति ब्राह्मण, सबै ब्रह्म जान्नेमा सबै चाहिँ अधिकारी हुन्। कुनै कुनै चाहिँ त्यसको लागि ब्रह्मबाट कुनै विमुख यहाँ कुनै पनि हुन पर्ने अवस्था छ। त्यो परमात्माको बाणीमा के भनियो भनेदेखि, परमात्माको बाणीमा त्यो अपौरुषीय शब्दमा सूत्रबद्ध हिसाबले के भनिएको छ भने, गीता सूच विशेषोस्ति जनेषु च वचेषु च ज्ञानमेव समाग्रेषु समब्रह्म स्वरूपिणी। ज्ञान प्राप्त गर्नको लागि, गीता भागवत पढ्नको लागि, वेद पढ्नको लागि, कुनै पढ्नको निम्ति ज्ञान आर्जन गर्नको लागि कुनै जात जाति, कुनै धर्म सम्प्रदाय, कुनै लिङ्ग भनेर भेदभाव गरिएको छैन है। जो खुबीवालाले गर्ने हो, जो क्षमतावालाले गर्ने हो, यसमा कुनै किसिमको लिङ्ग भेद गरिएको छैन। विश्वामित्र वशिष्ठो वा मताङ्गो नारदाद्वय तपो योगेन सम्प्राप्त उत्तम आदि उत्तम जनित। हिजो जन्मिँदा के थिए, कस्तो थिए, के थिए, कसो थिए, त्यसमा कुनै गणना हुँदैन। आज उत्तम आदि उत्तम स्थानमा पुगे नारद आदिहरू, अष्टचिरञ्जीवीहरू। विश्वामित्र वशिष्ठ वा मताङ्गो नारदाद्वय तपो योगेन सम्प्राप्तै उत्तम आदि उत्तम जनित उहाँ पुगे। एउटा सामान्य जन्मिँदाखेरि सबै रगत दिशा पिसामा दलिएर त्यहाँ मलिएर त्यहीँ लटपटिएर आएको सबै, तर एउटा चाहिँ मन्त्री भयो, प्रधानमन्त्री भयो, राजा भयो, सुबदार मेजर जमदार क्याप्टेन लेफ्टेन भयो, फुली लायो। अब ऊ हिजो दिशा पिसाबमा लटपटिएको थियो, हिजो चाहिँ के अरे फोहोर थियो, दिशा खाएको थियो, पिसाब खाएको थियो, हुँदैन यसलाई अब यो सिंहासनमा राख्न भन्न मिल्दैन। सुध्रियो, सुध्रियो ऊ।
ऊ साधना सिद्ध अवस्थाबाट, शुद्ध साधना अवस्थाबाट सिद्ध अवस्थामा पुग्यो, त्यसो हुँदा उसलाई सलोट दिइन्छ। हाम्रो संसारमा पनि यो ज्ञान आर्जन गरेकाहरू सिद्ध ऋषि महर्षिहरू जन्मिँदा त्यही हो, तर ऊ सुध्रेर माथि गए, तिनको लागि ती सम्मानित पदमा पुगे। अब ती सम्मानित भए, ती सुध्रे। जन्मन जायते शूद्र कर्मण द्विज उच्चते, कर्मबाट उच्च भए। हो, त्यो कारणले गर्दाखेरि कर्मबाट उनीहरू उच्च भए, उच्च भए गए, अब ती सम्मानित पदमा पुगे। त्यसो हुँदाखेरि यहाँ कसैलाई तलमाथि गरिएको छैन है भन्ने कुरो एउटा सामान्य उदाहरण पनि ल्याइयो। अब यी मानवहरू, विशेष गरेर जीव मानवहरू यो जगत, यो संसारमा, यो लोकमा कहाँ कहाँबाट कुन कुन धर्म र आए त? हुन त यो ईश्वरको अंश अनादिदेखि अनन्तसम्म छ। जहिलेसम्म यहाँ परमात्माको सत्ता शक्ति छ त्यो बेलादेखि यो जीव पनि छ। ईश्वर अंश जीव अविनाशी, तत्त्व पदार्थ परमात्मा जीवका यो जीव छँदैछ। तैपनि अज्ञान अवस्थामा त यो अज्ञानको पोखरीमा त डुबुल्की मारेको छ। किन डुबुल्की मार्यो भने यो परमात्माले यो जगतको सृष्टि गर्दाखेरि प्रकृतिलाई अध्यक्ष बनाएर माया दक्षिण प्रकृति सुयति सचराचरम हेतु नानेन कौन्तेय जगदित परिवर्तते। यो जगतको सृष्टि प्रकृतिलाई साथ लिएर परमात्माले यो प्रकृतिलाई अध्यक्ष बनाएर यो जगतको सृष्टि भएको छ। प्रकृतिलाई उपाधि बनायो परमात्मा, निराकार स्वरूप ब्रह्मले प्रकृति र पुरुषलाई उपाधि बनाएर यो जगतको सृष्टि गरिएको हो। किन उपाधि बनाइयो त भन्दा यसलाई रोमाञ्चक बनाउन, प्रतिस्पर्धात्मक बनाउन, यहाँका जीवहरूको यहाँ कसैले केही ल्याउन पर्दैन, यहीँ पाइन्छ प्रशस्त खाने लाम्ने कुरा, अनि यहाँबाट केही लान पनि पाइँदैन है। यहीँ खाने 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 बस्ने, यहाँ उपयोग गर्ने, त्यसपछि छोड्ने जाने। हामी एउटा नाटक खेल्छौँ नि, नाटक खेल्दाखेरि कोही विभिन्न रूप हुन्छ, कोही हिरो हुन्छ, कोही हिरोनी हुन्छ, कोही डाकु हुन्छ, कोही सुरक्षा निकाय हुन्छ, कोही चोर हुन्छ, कोही बदमास हुन्छ, कोही सज्जन हुन्छ, कोही ऋषि हुन्छ, कोही महर्षि हुन्छ। त्यहाँ एक अर्काको द्वन्द्व पनि हुन्छ, आक्षेप पनि हुन्छ, भनाभन पनि हुन्छ, रिस द्वेष पनि हुन्छ। तर त्यो नाटक खेलिन्जेल मात्र हो। जब नाटक सकिन्छ सबै मित्रता हो, त्यहाँ कुनै द्वेष हुँदैन, कुनै किसिमको रिसिबी हुँदैन, कुनै दोष हुँदैन, त्यहाँ भित्र खेलिन्जेल देखावटी हुन्छ। यो हाम्रो नाटक हो। त्यस्तै यो पनि हाम्रो यो जगत नाटक हो। यो नाटकलाई रमाइलो गर्नको लागि प्रकृति र पुरुषको ताना तान्छ। हामी खेल्छौँ, फुटबल खेल्छौँ, भलिबल खेल्छौँ, ब्याडमिन्टन खेल्छौँ, हरेक उसो कुरो खेल्दाखेरि पक्ष विपक्ष भएर हामी बहुत जोड जुलुमका साथ खेल्छौँ। मित्रता होइन कि भएर दुश्मनी जस्तो बनेर खेल्छौँ, तर दुश्मनी होइन, त्यो रोमाञ्चक हो। जसले एउटाले हार्छ एउटाले जित्छ, जितेपछि सब हात मिलाएर एका आपसको मित्रता बनेर एकै ठाउँ बसेर एकै ठाउँमा हाम्रो चाहिँ यात्रा हुन्छ। हो, त्यस्तै यो जगतको सृष्टि हुँदा पनि यो परमात्माले यो रमाइलोको लागि गरेको, यहाँ कुनै द्वेष गर्न, रिसिबी गर्न, केही गर्नको लागि होइन। यो सबैको साझो हो। यो सके आफूले परमात्माले यो सृष्टि गरिदिएको, हे यो मस्तिष्कमा प्रशस्त क्षमता राखिदिएको छ, गर तिमी पनि यो सृष्टिलाई अगाडि बढाऊ, बढाऊ तिमी अगाडि, तिमी पनि मेरो अंश हौ, तिमी बढाऊ अगाडि भनेर यहाँ राखिदिएको छ। सकिन्छ यो धर्म धारण गर्ने। यहाँ पूर्व जन्म कृतम कर्म तदैव मिति कथ्यते, पूर्व जन्म गरिएका कर्महरूलाई, अज्ञान अवस्थामा गरिएका कर्महरूलाई हामीले पुरा गर्नको लागि प्रारब्ध कर्मले हिजो गरिएका सञ्चित कर्मबाट केही कर्म झिकेर हामीलाई बोकाएर यहाँ पठाएको छ। त्यही कर्म सुलाम्न हामीले यहाँ काम गरिएको छ। पूर्वजन्म कृतम कर्म तदैव मिथि कथ्यते, परमात्माले दैवले हामीलाई त्यो भारी बोकाएर यहाँ पठाएको छ र हामीले यहाँ कर्म गरिरहेका छौँ। भोलिको लागि पनि हामीले सञ्चित कर्म हाम्रो बनिरहेछ है अज्ञान अवस्थामा। त्यसर्थले त्यो कर्म अनुसारले हामीलाई उपाधि बनाएको, पूर्वजन्मको कर्म अनुसारले हामीलाई उपाधि बनाएको। परमात्माको अंश पुरुषको शक्ति, परमात्माको अंश, परमात्माको रूप, यहाँ केही मैले गर्नु छ, गर्नपर्छ, म ईश्वरको भक्ति गर्नुपर्छ, मैले परोपकार गर्नुपर्छ, गरिब दुखीको सेवा गर्नुपर्छ भन्ने भित्रबाट आउँछ नि पुरुष शक्तिको कारण। प्रकृतिबाट छोड त्यस्ता कुरा किन चाहियो, आफू खाने, आफू बस्ने, आफू मोज मस्ती रमाइलो गर्ने, आज मरे भोलि, भोलि मरे दुई दिन हुन्छन्, अब के के को लागि यहाँ धर्म कर्म यहाँ के छ, यहाँ किन चाहियो यो, किन यो गर्ने, दुई दिन बाचिन्जेल गर, राम्रोसित गर, खाऊ बस। प्रकृतिको जुन एउटा पेलाइमा जो तपाईँ हामी परिएका छौँ नि, स्त्री जातिमा त्यो रियल रोल खेलेकी छन्। त्यो पनि रमाइलोको लागि खेलिएको रोल हो। पुरुषले गरेको नि रमाइलोको लागि, प्रकृतिले गरेको पनि रमाइलोको लागि। तर उनले त्यसरी यो जीवलाई त्यसरी उचालिदिने काम गरेकी छन्, उचालिदिने, भड्काइदिने, तड्काइदिने, फकाउने, आफ्नो आफ्नो गोलमा लगेर राख्ने, धेरैलाई आफ्नो पोखरीमा पौराइदिने, डुबुल्की मारिदिने, आफूभित्र पार्ने, आफ्नो पछ्यौरा ओह्राउने, आफ्नो प्रभुत्वमा पार्ने। कसले सक्छ है मैले यति लाएँ है, यति लाएँ, तिम्रा मान्छे यति ल्याएँ भनेर उतातिर उम्लो देखाउने। अनि पुरुषले चाहिँ अब यता आऊ है तिमीहरू, भोलि प्रकृतिले तिमीलाई भोलि नराम्रो अवस्था पर्छ, आऊ आऊ भन्ने। अब कोही सके उसले तान्ने, नसके उसले तान्ने। अहिले स्त्री जातिको जो फन्दामा परेको छ नि त्यसलाई थाहा हुन्छ कति कति उनको दमन हुन्छ, कति दमन चक्र हुन्छ। त्यो कुरो प्रकृतिले त्यसरी स्त्री जाति रमाइलो हो, तर त्यो गरे पनि त्यो रमाइलो है, केही होइन, रमाइलो हो, यहाँ केही छैन, कोही केही कसैको केही लिनु दिनु कसैको केही पनि छैन। त्यसअर्थले यो चाहिँ त के हो भने हो त्यो हो। अनि यो के हो, यो शरीर त दुई दिन बाँच्ने, हिँड्ने, डुल्ने, खेल्ने, बाँच्ने हो। यो के हो शरीर भनेको? अक्षर दश प्राण मधर्म धर्म चक्रे विमान रथी नाम त जीवम। यो बोल्नेवाला जीव छ नि, यसको रथ हो, हाम्रो सवारी साधन, हाम्रो नि हुन्छ नि सवारी साधन, त्यस्तै सवारी साधन रथ भनेको सवारी साधन। कहाँ पुग्ने? हामी सबै ठाउँमा घुम्छौँ नि सवारी साधन लिएर, त्यस्तै यो जीवले यो सवारी साधनमा यो रथमा चढेर ठुल्ठुला सहर घुम्छ। हामी त यी सहर घुम्छौँ, जीव कुन सहर घुमाउँछ त भन्दा त्रिपुरै क्रीडते यस्य जीव, तिनवटा ठुल्ठुला सहर छन्, ती तिनवटा ठुल्ठुला सहरमा यो यसलाई यो रथमा राखेर यो जीवले लिएर हिँड्छ। कुन कुन हुन् तिनवटा सहर? जाग्रत रूपी सहर, एउटा ठुलो जाग्रत रूपी सहर, अनि स्वप्न रूपी सहर, अनि सुसुप्ति रूपी सहर। तिनवटा सहरमा यो जीवले यो रथमा चढेर जीव जान्छ, हिँड्छ, घुम्छ, डुल्छ। अब यो जीव यहाँ आउने कहाँ कहाँबाट आउँछन् त? यहाँ कुरो छ है फेरि, जीव कहाँ कहाँबाट आउँछन्, जीवको आउने ठाउँ कुन हो? यहाँ यी जीवहरू अज्ञान अवस्थामा चुर्लमा डुबेका छन् नि, डुबेको हुँदाखेरि मै खाउँ मै लाउँ भनेर जुन हिँडेका छन् हो, त्यस्ताले त कुकर्म जम्मा गरेका छन्। अब ती कोही धर्म जम्मा गरेका छन्, कोही पाप जम्मा गरेका छन्, ती कहाँ कहाँबाट यहाँ आएका हुन् त भनेर अब त्यो ठाउँ चाहिँ हामीले पत्ता लगाउनुपर्छ। किन हामीले त्यसको लागि किन पत्ता लगाउने भन्दा हामीले कुकर्म पापबाट कसरी जोगिन सकिन्छ, कहाँबाट आएको कहाँ जान्छ, कहाँबाट आएको कहाँ जान्छ, पाप गरेको कहाँ जान्छ, धर्म गरेको कहाँ जान्छ, त्यहाँ कस्तो दुःख सुख के छ, त्यो कुरो भनिदिएपछि त्यहाँबाट जोगिएला र हामी धर्म अर्थ काम मोक्ष हामी चाहिँ हामी परमात्माको बाटोमा राम्रो बाटोमा पुग्न सकिएला भनेर हामीले यो कुराको अहिले तर्क गरिएको हो, विचार गरिएको हो। अब यो कुरो यो हो। त्यसो हुँदा अब यहाँ जीव कहाँ कहाँदेखि आएका छन् त? तपाईँ हामी कहाँ कहाँदेखि आयौँ र आउने ठाउँ कुन कुन हो भन्दा प्राप्य पुण्य कृताम लोकम निस्वाति शाश्वती सम भन्छ। प्राप्य पुण्य कृताम लोकम लोकान निस्वाति शाश्वती सम भन्छ है यहाँ। अब एक थरीलाई अर्को थरी कहाँ भन्यो भन्दाखेरि अझै यसलाई विस्तृत भन्न पर्दाखेरि पुण्य आर्जन गरौँ, धेरै पुण्य कमायो, यहाँ सबैको सेवा गरौँ, पुरुषार्थ गरौँ, सामाजिक काम गरौँ, आफू सकिएर आफू नाङ्गिएर भने नि अर्काको उपकार गरौँ, सधैँ उपकार गरौँ, उपकार उपकार गरौँ, उपकारै उपकार गर्यो, अर्काको सेवा गर्यो, सधैँ अर्काको सेवा गर्यो, आफ्नोभन्दा अरूको काम धेरै गर्यो, सेवा गर्यो। त्यस्तो मान्छेले पुण्य धेरै जम्मा गर्यो, धेरै जम्मा गर्यो र गरेपछि स्वर्ग पुग्यो। अब स्वर्ग पुग्यो, स्वर्ग पुगेपछि उसले के गर्यो भन्दाखेरि धेरै पुण्य उसले जम्मा गरेपछि तेताम भुक्ताम स्वर्गलोकम विशालम क्षीणे पुण्य मर्त्यलोकम विसन्ति। धेरै पुण्य उसले प्राप्त गरेपछि तेताम भुक्त्वा स्वर्गलोकम विशालम, ठुलो सम्पत्ति आर्जन गर्यो भने ऊ काम गर्दा गर्दै अनि ऊ गाउँबाट धेरै पैसा कमायो, ब्याङ्कभरि पैसा राख्यो भने सहर गएर आनन्दसित बस्छ नि। सहरमा बसेर राम्रो घर बनाएर ठुलो चाहिँ यस आराम सवारीका साधन राखेर सबै किसिमका सुख सुविधाहरू उपयोग गरेर सहरमा आनन्दसित बस्छ नि मान्छे। हो त्यस्तै अब धेरै पुण्य भएपछि स्वर्गलोकमा विशाल आफ्नो प्रभुत्व जमाएर स्वर्गलोकमा बस्यो। अब क्षीणे पुण्य मर्त्यलोकम विसन्ति तात्तुक पुण्यम स्वर्गलोकम विशालम क्षीणे पुण्य मर्त्यलोकम विसन्ति। धेरै पुण्य छँदा स्वर्गमा बसेको थियो, अब त्यहाँ उसले अर्काको उपकार गर्ने सेवा गर्ने त्यो कुरो गरेन। अब ऊ सुख सुविधा आनन्दसित बस्यो। बस्दा बस्दै बस्दा बस्दै अब केही समयपछि त त्यो पुण्य त सकिँदै गयो। जब पुण्य सकिँदै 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 आइसकेपछि फेरि यो मर्त्यमण्डलमा खस्यो। खसेपछि के भयो, सबैभन्दा तल्लो श्रेणीमा पुग्यो। 20वटा खुड्किला तरेर मुक्त हुने थियो भने अब ऊ तल्लो खुड्किलामा पुग्यो। तल्लो खुड्किलाबाट फेरि ऊ सुरु गर्यो, गर्न थाल्यो। एक थरी त्यसरी भए। एक थरी यो संसारमा सबै आफ्नो मात्रै गर्यो, चोरी चकरी गर्यो, पैठारी गर्यो, घुसखोरी गर्यो, तस्करी गर्यो, अनेक किसिमका बदमासी गर्यो, म मात्रै खाउँ, म मात्रै लाउँ, म मात्रै गरौँ, सबै मेरो मात्रै हो, सबै संसार मेरो हो, म हुँ सबैको खाने, म हुँ सबैले मेरा दास हुन्, म हुँ सबै चाहिँ के अरे सबै मेरो हो भन्यो। म खाउँ मै लाउँ, सुखसँग लवा मौज म गरौँ, म बाँचु मै नाचु, अरू सब मरुन् दुर्लभहरू भनी दारा दस्नी अबुझ सठदेखि छकपरी चिता कितका छाडी अभयसित हाँस्यो मरिमरी। त्यसरी गर्नेहरूको लागि चोरी तस्करी पैठारी घुसखोरी गर्नेहरूको लागि चिताले त्यसरी खित्का छोडेर हाँस्छ। तैँले गरेर खाइस् पर्खी, तँलाई अब पर्खी पर्खी, तैँले अर्काको सबै लुटेर खाइस्, अर्काको सबै खाइस्, अब तेरो दिन आउँदैछ पर्खी भनेर चिता खित्का छाडी अभयसित हाँस्यो मरिमरी। त्यस्तोको लागि चिताले खित्का छोडेर हाँस्छ। अनि त्यसपछि ऊ के हुन्छ भने ऊ नरक पुग्छ, नरकमा पुग्यो। नरकमा ठुलो रौरव नामको नरकमा पुगेर त्यो हिजो उसले गरेको बदमासी, उसले गरेको चोरी तस्करी घुसखोरी पैठारी त्यहाँ सुलाम्नै पर्छ। अर्काको श्रम खाएको सुलाम्नै पर्छ। सुलाम्दा उसलाई कति वर्ष लाग्छ त्यो उसैले जानोस्, त्यो प्रारब्धले जानोस्। त्यसको एक एक हिसाब कसले राखेको हुन्छ भने अहिले हामीले देख्दाखेरि यो शरीर एउटा सोलो डोलो शरीर छ नि, यो शरीरभित्र यो थुल शरीर हो, यहाँबाट सूक्ष्म शरीर छ, त्यहाँभित्र कारण शरीर छ, त्यहाँभित्र लिङ्ग शरीर छ, त्यहाँभित्र मन बुद्धि चित्त अहङ्कार छ, त्रिगुण छ। हो यी सबै मध्येका यिनले यी मध्येको परमात्माले सबैलाई उपाधि बनाइदिएको छ। अब यो लिङ्ग शरीरले त्यो हिसाब राख्ने काम लिङ्ग शरीरले गर्छ। ये नैवा रभते कर्म ते नैवा मूत्र तत् पुमाम भुक्ते या भवदानेन लिङ्गेन मनसा स्वयं। लिङ्ग देहले त्यो हिसाब राख्छ र लिङ्ग देहले त्यो पूर्वजन्म कृतम कर्म तद्दैव मिथि कथ्यते, त्यो दैव भनेको त्यही लिङ्ग देहले त्यो मिति तय गरेर प्रारब्ध कर्मले भारी बोकाइदिएर यहाँ पठाएको मलाई पनि तपाईँलाई हामी सबैलाई। अब अज्ञान अवस्थाका अज्ञानीहरूको लागि है पठाइदिएको हो। अब त्यही अनुसारले हामीले यहाँ गरिरहेका छौँ। अब उसले के गर्यो भने त्यही अनुसारले उसलाई नर्क पुर्याइदियो, सबैभन्दा रौरव नामको नर्कमा पुर्याइदियो। अब नर्कमा झनै दुःख, झनै कष्ट, झनै शास्तिमा त्यो सुनाउनु पर्यो। उसले त हिजो आफूले गरेको दुष्कर्म, कुकर्म, चोरी तस्करी, पैठारी, घुसखोरी त्यो त सुलाउनु पर्यो। रौरव नामको नरकमा पुर्याइदियो। रौरवको नामको नरकबाट ती कर्महरू सुलाउँदै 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 ऊ फेरि बिसौँ खुड्किला माथि आएर फेरि कहाँ आयो? यहाँ।
यो क्षेत्रमा आइपुग्यो, यो मानव देहमा आयो। सबै पशु पन्छी किरा फट्याङ्ग्रादेखि लिएर यावत जीवहरूबाट गर्दै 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 खुड्किला चढ्दै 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 मानव देहमा आएर यहाँ पस्यो। त्यही भएर के भन्छन् भने दुर्लभो मानुष देह देहिन क्षणभङ्गुर तत्रापि निर्भयम मन्ये वैकुण्ठ प्रिय दर्शन। वैकुण्ठ दर्शन गराउने यही मानव देहबाट हो। र त्यो 84 लाख योनि भन्छ नि, 84 लाख योनिमा ऊ हिँड्दै हिँड्दै जाँदाखेरि केही न केही केही न केही राम्रो कर्म गर्दै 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 आयो। केही राम्रो कर्म गयो भने त्यो कर्म सङ्कलित हुँदै हुँदै गएर अलि धेरै भयो, त्यसले त्यो फल दिने अवस्था आयो भने भाग्य उदयेन बहुजन्म समर्जितेन, बहुजन्म समर्जितेन सत्सङ्ग मञ्च लभते पुरुषो यदा वै। बहुजन्म धेरै जन्म, बहुजन्म भनेको धेरै जन्ममा गरेको कर्मले सत्सङ्ग मञ्च लभते पुरुषो यदा वै अज्ञान हेतु मृत मोह मदन्धकार ज्ञानम विदा यदु तदे दयते विवेक। त्यो पुरुषको लागि त्यस्तो किसिमको ज्ञान प्राप्त गर्ने सत्सङ्ग मञ्च खेला पर्छ, गुरु खेला पर्नुहुन्छ र गुरुको हात समातेर ऊ के गर्छ? अब ऊ गुरुको हात समात्यो, गुरुको हात समातिसकेपछि अब ऊ छोडेन। श्रद्धावान लभते ज्ञान, श्रद्धावन्त भयो र ज्ञान प्राप्त गर्यो। धेरै ज्ञान प्राप्त गरिसकेपछि अब म मुक्त हुन पर्यो, अब नर्क गएर नि काम रहन्छ यो फलामको साङ्लो, स्वर्ग जाने भनेको नि यो सुनको साङ्लो रहेछ, साङ्लो साङ्लै हो। त्यहाँबाट नि छिडे पुण्य मर्त्यलोक विसन्ति, छिडे पुण्य छिडे दुःख नरकबाट फेरि यतै विसन्ति, यो मर्त्यलोकमै आउनु पर्ने छ, म त मुक्त हुन्छु भनेर गुरु समातेर गुरुको भक्त बन्यो। अनि गुरुले लौ ठिकै छ त नि, अब त आइस, तेरो पनि बुद्धि दिन फर्केछ, त पनि आइस त राम्रै छ भन्नुभयो। गुरुले स्वीकार्नुभयो। अब श्रद्धावन्त भयो, श्रद्धावान भयो, श्रद्धावान लभते ज्ञान, श्रद्धावन्त बन्यो, ज्ञान प्राप्त गर्यो। तर यो त पूर्वजन्ममा तदैव मिथि कथ्यते पूर्व प्रारब्धले बनेको शरीर हो नि, यो पूर्वजन्मको कर्म सुलाम्नको लागि गरिएको कर्म धारण गरेको यो देहले अब उपाधिले अब त्यो उसले छोडिदियो। यो देह भनियो नि, यो देह त उपाधि, यो त यो जीवको रथ हो। आवश्यक परिन्जेल पो उसले रथलाई उसले लिएर हिँड्छ, उसको काम पुरा भयो भने त रथ छोडिदिन्छ। हामी हाम्रो सवारीको साधन सधैँ बोकेर हिँड्छौँ त, हामीलाई आवश्यक पर्दाखेरि हिँड्छौँ, हाम्रो आवश्यक पुरा भयो भने छोडिदिन्छौँ सवारी साधन। त्यस्तै जीवले यो सवारी साधनलाई छोड्यो। परमात्माले गरेको उपाधि अमुक कार्यको लागि उपाधि धारण गरेको थियो, उपाधि काम पुरा भयो, अब प्रारब्ध कर्म सुल्यो, अब यो उसले यो शरीरलाई छोडिदिन्छ। वासांसि जीर्णानि यथा विहाय नामानि गृहाति नरोपराणि यथा शरीराणि विहाय जीर्ण न्याति सनाति नवानि देही। यो देहलाई छोडिदियो उसले, छोडिदियो यो देहलाई, उसले राखेन, यो देहलाई उसले छोडिदियो। त्यसो हुँदाखेरि अब के भइदियो? उसले त अब गुरुलाई धारण गरेर बल्ल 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 उसले त्यहाँ केही न केही गर्छु म भनेर उसले कसम खाएको थियो, श्रद्धा गरेको थियो, गुरुले नि गर्छु भन्नुभएको थियो, गुरुले नि उसको लागि हात समात्नु भएको थियो, तँलाई स्वर्ग पुर्याउँछु भन्नुभएको, तँलाई वैकुण्ठ पुर्याउँछु भन्नुभएको थियो। तैँले सर्वधर्मान परित्याज्य मामेकं शरणं व्रज अहं तं सर्वपापेभ्यो मोक्षयिष्यामि मा शुच भन्ने जस्ता ज्ञानका कुरा दिनुभएकै थियो। अब के गर्ने त? अब के भयो? शरीरले साथ दिएन, शरीरले छोड्यो। अब छोडेपछि अलपत्र पर्यो। तैपनि के हुन्छ भनेदेखि अलपत्र परे तापनि प्राप्य पुण्य कृताम लोकम निशाति शाश्वती समा सूचीनाम श्रीमतम गृह योग भ्रष्ट विजायते। गुरुले त्यसलाई त्यो उसले मान्नुहोस् एकछिनलाई 20 पुग्दाखेरि ऊ वैकुण्ठ मुक्त हुन्छ हुने थियो, तर उसले 10 मात्रै पुर्याएर शरीरले साथ दिएन, ऊ चाहिँ छोड्यो, अलपत्र पर्यो। भने पनि गुरुले त हात समाइसक्नुभएको थियो नि, तँलाई मुक्त गर्छु भनेर गुरुले हात समाइसक्नु भएको थियो नि, उसलाई समाइसक्नु भएको हुँदाखेरि अब गुरुले त त्यसै छोड्नुहुन्न र गुरुले त्यसलाई सूची नाम श्रीमतम गेहे योग भ्रष्ट विजायते, त्यसलाई उचित किसिमको राम्रो परिवार, सूची नाम श्रीमतम गेहे, राम्रो किसिमको परिवारमा त्यसलाई जन्म दिएर त्यस्तो किसिमको वातावरण बनाइदिएर अनि त्यसलाई दोस्रो जन्म तेस्रो जन्ममा नि गुरुले मुक्त गरेरै छोड्नुहुन्छ। त्यसर्थले गुरुलाई भनेको गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परम ब्रह्मा तस्मै श्री गुरुवे नमः। परमात्माले यो गर्नुहुन्न, गुरुले गर्नुहुन्छ। त्यसर्थले गुरुलाई त्यति उपल्लो सबभन्दा ब्रह्मा विष्णु महेश्वर भन्दा पनि माथिल्लो स्थानमा गुरुलाई राखेको हो। यो श्लोक त्यसै राखिएको होइन। तीन जन्म लाएर भने पनि शरीरले साथ नदिँदा नदिँदै पनि, जीवले छोड्दा छोड्दै पनि गुरुले समातेर त्यसलाई कुलीन घरमा जन्म दिएर सूची नाम श्रीमतम गेहे योग भ्रष्ट विजायते, योग भ्रष्ट भएको भन्छन् त्यसलाई स्वर्ग पुर्याएर वैकुण्ठ पुर्याएर छोड्नुहुन्छ गुरुले। अब त्यहाँबाट आएको एकजना भयो, एक समूह भयो। त्यो त्यहाँबाट योग भ्रष्ट भएर आएको एक समूह, नरकबाट आएको एक समूह, स्वर्गमा आफ्नो पुण्य सकिएर आएको एक समूह, तीन समूहबाट यो मानव आउने उद्गम स्थल तीन समूहबाट रहेछ हामीले थाहा पाइयो है। तीन जग्गाबाट रहेछ। तीन जग्गाबाट आएको जीव यहाँ आएर कसरी मानव भएर कसरी हुन्छ त नि, त्यो कुरो नि छैन त। कसरी यहाँ आएर मानव भएर यसले कसरी आफ्नो जीवन यात्रा सुरु गर्छ त नि? अब यहाँ यो प्रश्न छ नि, यो प्रश्नको पनि हामी हल गर्छौँ। अब प्रकृति र पुरुषबाट बनेको यो देह, प्रकृतिबाट धेरै प्रकृतिले अध्यक्ष भएको हुँदाखेरि धेरै त प्रकृतिले लिएकी छन्, धेरै अंश त प्रकृतिले लिएकी छन्। मन बुद्धि चित्त अहङ्कार यो शरीरभित्र छ है। मन बुद्धि चित्त अहङ्कारको अन्तस्करण भन्ने एउटा आत्मीय कोठरी मान्नुहोस् कि यो आत्मीय कोठरी यो मायाबाट बन्यो। आत्मीय कोठरीमा अधिष्ठान चैतन्य पुरुष, अधिष्ठान चैतन्य परमात्मा पुरुषको प्रतिबिम्ब पर्यो। यो अन्तस्करण, यो कुन सत्वगुणयुक्त अन्तस्करण पुण्य समाप्त भएर आएको, योग भ्रष्ट भएर आएको, यहाँ आखिर त मायाकै फन्दाभित्र पर्न पर्यो। योग भ्रष्ट भएर आएको यहाँ जीव अन्तस्करणमा आएर बस्यो, अधिष्ठान चैतन्यको प्रतिबिम्ब पर्यो। प्रतिबिम्ब परेपछि त्यहाँबाट सत्वगुणी व्यक्ति, त्यहाँ सत्वगुणी जीव भावको उत्पत्ति भयो, सत्वगुणी जीवको उत्पत्ति भयो। योग भ्रष्ट भएर आएको है, सत्वगुणी जीवको उत्पत्ति भयो। त्यहाँ त अधिष्ठान चैतन्यको प्रतिबिम्ब परे है नि, त्यो प्रतिबिम्ब परेन, प्रतिबिम्बबाट जीव भावको उत्पत्ति भयो सत्वगुणी। अब जो स्वर्गबाट पुण्य समाप्त भएर आएको छ नि, समाप्त भएर आयो, तलबाट आउँदै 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 त्यो मानव योनिमा आइपुगेपछि त्यसलाई के भयो भनेदेखि यो रजोगुण राजस स्वभावका हुन्छन्, ती पनि सत्वगुणी पनि हुन्छन्, ती पनि केही न केही सत्वगुणी हुन सक्छन्, तैपनि राजस स्वभावका सत्व रज तम तीन गुण छ नि, राजस स्वभावका यो अन्तस्करणमा मन बुद्धि चित्त अहङ्कारको अन्तस्करणमा रजोगुणयुक्त अन्तस्करणमा अधिष्ठान चैतन्यको प्रतिबिम्ब पर्यो भन्नाले परमात्मा पुरुष तत्त्वको प्रतिबिम्ब पर्यो र त्यहाँ रजोगुणी जीव भावको उत्पत्ति भयो। अर्को छ तमोगुणी, तमोगुणी हुन्छ नि, तमोगुणयुक्त अन्तस्करणमा अधिष्ठान चैतन्यको प्रतिबिम्ब पर्यो भने तमोगुणी जीव भावको उत्पत्ति भयो। सत्व रज तमोगुण भएका छन् है यहाँ मान्छे जति पनि यहाँ मानवहरू छन् सत्व रज तमोगुण भएका छन्, एउटा एउटा गुणबाट सम्पन्न छन्। अब तिनलाई कसरी पहिचान गर्ने त नि? पहिचान पनि त गर्न पर्यो। म को हुँ? सत्वगुणी रजोगुणी हुँ कि सत्वगुणी हुँ कि तमोगुणी हुँ कि को हुँ म? अनि तपाईँ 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 हामी हामी को को हुँ त? अनि फलानु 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 के हो? सत्वगुणी हो कि रजोगुणी हो कि तमोगुणी हो कि कसो कुन हुन्, कुन होला? परिचय गर्नु पर्यो। साथी बनाउनु पनि त्यसको गुण कस्तो छ, व्यवहार कस्तो छ, त्योसित साथी बन्न मिल्छ कि मिल्दैन भनेर त्यसलाई चुनेर चोइस गरेर साथी बनाउनु पर्यो। अब त्यसको लागि कुन हो, कुन कुन हो त, कुन कस्तो गुण हो त, त्यसका लक्षण के हुन्छन्, लक्षण पनि बुझ्न पर्यो नि, लक्षण बुझ्न पर्यो। सत्वगुणीको लक्षण के हो, रजोगुणीको लक्षण के हो, तमोगुणीको लक्षण के हो? अब यो कुरालाई हामीले अलिकति पहिचान चाहिँ हामीले गर्नै पर्छ है। पहिचान हामीले अलिकति अलिकति। अब त्रिविधा भवति श्रद्धा देहिन छ स्वभावज सात्विकी राजसी चैव तामसी चेतिताम शृणु। गीता 17:2 हेर्नु होला। यो आफ्ना स्वभाव अनुसारले तीन किसिमका सत्व रज तम तीन किसिमका स्वभाव भएका जीव मानव पुरुष यो धरतीमा छन्। त्रिविधा भवति श्रद्धा देहिन ज स्वभावज, देही त्यस्तो देह धारण गरेका पुरुषहरू यो संसारमा छन्। प्रकृतिले दिएका सात्विकी राजसी तामसी चेदिताम शृणु, सात्विकी राजसी चैव तामसी चेदिताम शृणु, यस्ता किसिमका जीवहरू छन्। हुन्छन् तीन थरीका श्रद्धा स्वभावैले तमामको सात्विकी राजसी त्यस्तै तामसी तीन नामको, यस्ता किसिमका छन् है। अब यी त्यस्ता किसिमका छन् भनेदेखि अब यिनको हरेक किसिमको स्वभाव फरक फरक हुन्छ, स्वभाव फरक फरक हुन्छ। जस्तो कस्तो स्वभाव त, जस्तो एउटा कुरा हेरौँ है, एउटा परमात्माको स्वरूप के कस्तो हो? सच्चिदानन्द रूपाय विशेषपत्याधिहेतवे। परमात्माको सच्चित आनन्द स्वरूप हो, परमात्माको रूप है, परमात्माको रूप सच्चित आनन्द, त्यो आनन्द स्वरूप हो परमात्माको रूप। ती गुण त्यस्ता किसिमका छन् जीवमा। अब फेरि त्यसमा सत्व रज तम तीन गुण ती मायाबाट आएका हुन् है। तीन गुणबाट ती जम्मै त्यहाँ बाँधिएका छन्, तीन गुणबाट परिपूर्ण छन्। अनि माया शक्तिले फेरि घुमाइरहेकी छन्, ती तीन गुणलाई बल दिएकी छन् माया शक्तिले। माया शक्तिले ती तीन गुणमा परेकालाई घुमाइरहेकी छन्, त्यस्तो छ माया शक्तिले। अब माया शक्तिले छोड्दै छोड्दैनन्, तिनलाई लाँदै पोखरीमा पछार्दै लाँदै तिनै। अब सत्व पनि माया, सत्वगुण पनि प्रकृतिबाट बन्यो, रजोगुण पनि प्रकृतिबाट बन्यो, तमगुण पनि प्रकृतिबाट आयो। अब तिनले लाँदै आफ्नो पोखरीमा डुबुल्की मार्दै पठाउँदै, डुबुल्की मार्दै पठाउँदै, माया शक्तिले त्यसरी डुबुल्की मारेको मारै त्यही भित्र घुमाएको घुमाइ गरिदिन्छन्। हेर्नुहोस् है। अब त्यसको लागि पनि फेरि त्यो प्रकृतिबाट पनि फेरि उम्किन गाह्रो छ। प्रकृतिबाट उम्किनलाई के गर्नु पर्यो भने दैवी होस गुणामय मम माया दुरत्यै मामेव ये प्रपद्यन्ते मायामेत तरन्ति ते। जसले परमात्माको भक्ति गर्छ नि, भक्ति ज्ञान गर्छ नि, ज्ञान भक्ति, त्यसलाई दैवी होस गुणामय मम माया दुरत्यै, मेरी जुन माया छन् प्रकृति, तिनले मामेव ये प्रपद्यन्ते मायामेत तरन्ति ते, जो मेरो शरणमा आउँछ नि त्यसलाई मेरी मायाले त्यसलाई बाटो छेक्दिनन्, पोखरीमा डुबुल्की पार्दिनन्, भड्खारोमा हाल्दिनन्, पछ्यौराले छोपेर त्यसलाई त्यो ईश्वरबाट विमुख बनाइदिन्नन्, सन्मुख बनाइदिन्छन्। मेरो शरणमा आउँछ भने प्राप्य पुण्य कृत मेरो शरणमा आउँछ भने सर्वधर्मान परित्याज्य, सबै धर्म सबै अज्ञान त्यागेर मेरो शरणमा आउँछ भने मेरी मायाले त्यसलाई के गर्छिन्, सेवा गर्छिन्। मेरो शरणमा भन्ने बित्तिकै को हो भने ईश्वरको परिचय त अघि नै भनिसकियो। अब भागवतको पहिलो श्लोकमा नै के भनौँ भनेदेखि सच्चिदानन्द रूपाय विशेषपत्यादि तवे धावत्राय विनाशाय श्रीकृष्णाय वयं नुमः। सच्चित आनन्द, सत भनेको सत्य, साँचो, नित्य, निरन्तर सत भनेको, चित भनेको प्रकाश स्वरूप। यही प्रकाश परमात्मा प्रकाश स्वरूप भएको कारणले नै यो जगत प्रकाशित भएको छ। जगत प्रकाशित भएको, सूर्य चन्द्र प्रकाशित भएका परमात्माको प्रकाशको कारणले, परमात्मा प्रकाश स्वरूप भएको कारणले यो जगत यो सूर्यचन्द्र प्रकाशित भएका हुन्। यो बत्ती, बिजुली बत्ती बल्यो, बोल बन्यो, बल्यो, टल्कियो, उजेलो भयो। बोल स्वयं उजेलो भएको हो र भित्रबाट करेन्ट शक्ति सप्लाई भएको कारणले गर्दा बल उजेलो भएको हो। त्यस्तै यो परमात्माको शक्ति बोल करेन्ट शक्ति जस्तो यो बोलमा भित्रबाट प्राप्त भएर बोल बत्ती बलेको छ, त्यस्तै परमात्माको शक्ति पाएर यी सूर्य चन्द्र आदि तारा टल्केका छन्, बलेका छन्, उजेला भएका छन्। यदि परमात्माको शक्ति हुँदैन भने ती करेन्ट गएको बत्ती के बोल कस्तो हुन्छ? बल्छ? हुँदैन। तेल सकिएको बत्ती बल्छ? बल्दैन। त्यस्तै अब यो करेन्ट शक्ति सकियो भने अब बल नबले जस्तै परमात्माको शक्ति भएन भनेदेखि सूर्य चन्द्र ती बल्दैनन्। तुमेव भान्ता मनुभाति सर्व तस्य भान्ता सर्वमिदं विभाति। मुण्डकोपनिषदले भन्यो। यो वेदबाट निकालेको शब्द हो है, अपौरुषीय शब्द, पुरुषबाट आएको होइन, अपौरुषीय ब्रह्म तत्त्वबाट आएको शब्द हो। यसले के भन्यो भन्दाखेरि स्वयं ब्रह्मवस्तु प्रकाशित भएको कारणले तुमेव भान्ता मनुभाति सर्व तस्य भान्ता सर्वमिदं विभाति। मुण्डकोपनिषद 2.2.10 गएर हेर्नुहोस्, 2.2.10 हेर्नुहोस् मुण्डकोपनिषदको। स्वयं परमात्मा प्रकाश स्वरूप भएको कारणले गर्दा सूर्य चन्द्र आदि प्रकाशित भएका हुन्। सच्चिदानन्द रूपाय, सचित आनन्द, सत भनेको साँचो, चित भनेको प्रकाश स्वरूप, सचिदानन्द रूपाय विषेत्पत्यादीय तबे तावत्राय विनाशाय श्रीकृष्णाय वयं नमः। भागवतको पहिलो श्लोकमा भन्यो। त्यो भएको कारणले गर्दाखेरि यो प्रकाशित भएको हो, नत्र यी सूर्यचन्द्र बल्ली थिएनन्। स्वयं परमात्मा प्रकाशित भएको कारणले यी प्रकाशित भएका हुन्, नत्र हुन्थेनन् भनेर यो कसले भन्यो भन्दाखेरि यो मुण्डकोपनिषद, परमात्माको वाणी, अपौरुषीय शब्द मुण्डकोपनिषदको त्यहाँ यहाँ व्याख्या हुन्छ है। मुण्डको उपनिषदमा व्याख्या भयो। अपौरुषीय स्वयं परमात्माबाट फुरण भएका शब्द हुन्। त्यो कारणले गर्दाखेरि यी प्रकाशित भएका हुन्। अब हाम्रो कुरो कहाँ थियो भन्दाखेरि अब गुरुलाई त्यसरी गुरुले हात समातेर गुरुले मुक्त गरिदिनुहुन्छ भन्नेमा हामी थियौँ है। यतातिर शक्तिको विषयको कुरालाई हामी गयौँ। अब त्यहाँबाट यो जुन गुण छ नि त्रिगुण, त्रिगुणमा हामीलाई कसरी बाध्य बनाएको छ भने त्रिगुण शक्तिमा कसरी बाध्य बनाएको छ भनेदेखि त्रिविधा भवति श्रद्धा देहिन छ स्वभावज सात्विकी राजसी चैव तामसी चेदी ताम शृणु। तीन किसिमका स्वभाव यो भन्दा भन्दै हामी माया शक्ति समेत यहाँ छ, माया शक्ति र प्रकृति र पुरुष शक्तिको यसरी घुल मिल्छ भनेर त्यता गइयो। त्यहाँबाट नि अलिकति केही शक्ति त्यहाँबाट नि भन्नै पर्ने भएर त्यता गइयो। हाम्रो भनाइ के थियो भने यो त्रिगुणको विषयमा हामी व्याख्या गर्दै थियौँ। हुन त हो त्रिगुणलाई पनि प्रकृति शक्तिले त्यहाँ उचालेकी छन्, प्रभाव पारेकी छन्। आफ्नो प्रभावमा पार्नलाई त्यो त्रिगुणमा भएकालाई आफूतिर तान्ने प्रयत्न गरेकी छन्। त्योबाट छुट्नलाई परमात्माको भक्ति गर्न पर्ने कुरो हामीले यहाँबाट बुझ्यौँ। अब त्रिगुणमा कस्ता किसिमका स्वभावका हुन्छन् त नि त्रिगुणमा बद्ध भएका जीवहरू, त्रिगुणमा रहेका जीवहरू कस्तो स्वभावका, कस्तो किसिमका, के के गर्छन् तिनले धर्म कर्म कसरी गर्छन्, पूजापाठ कसरी गर्छन्, सात्विकीहरू कसरी गर्छन्, तामसीहरू कसरी गर्छन्, राजसीहरू कसरी गर्छन्। अब यो विषयमा पनि शास्त्रले के भन्छ त, ती अपौरुषीय शब्दले कसरी व्याख्या गरेको छ त भन्दाखेरि अपौरुषीय शब्दले व्याख्या गरेको कुरो, यो कुरो त हामीले हेर्न सक्छौँ सबै, अहिले भनेर साध्य नहोला। ती धेरै धेरै शब्द हुन त अर्को कुरो यो नि भन्छ है, शब्द जाल महारण्य चित्त भ्रमण कारण।
अथ प्रयत्न ज्ञातव्य तत्त्व ज्ञान तत्त्वमात्मन। तिमी शब्दजालमा परेर तिमीले शब्दजालको व्याख्या गरेर शब्दजालको कुरो सुनेर तिमी सक्दै सक्दैनौ। ए शब्दजाल कति हो कति, शब्दजाल महारण्य चित्त भ्रमण कारण। तिमीले शब्दको जाल सुन्न थाल्यौ भने तिम्रो चित्तलाई भ्रमण बनाइदिन्छ। ठुलो अरण्य जङ्गलमा हराएको जुन जनावर हुन्छ नि, तपाईँ हामी ठुलो अरण्य जङ्गलमा पऱ्यौँ भने कता हो पूर्व, कता हो पश्चिम, कता हो उत्तर, कता हो दक्षिण, अन्धकार, चारैतिर अन्धकार बन्छ कि बन्दैन? हो, त्यस्तै शब्दजाल भनेको त्यो छ। यहाँ 18 पुराण, 18 उपपुराणहरू त वेदव्यासले मात्रै लेखेका छन्। कसको लागि? यही अज्ञानीहरूको लागि हो, ज्ञानीको लागि होइन। ज्ञानीको लागि त केही पनि चाहिँदैन। सर्वधर्मान परित्याज्य, ऊ त सबै धर्म त्याग गरेर हिँड्ने मान्छे हो। ज्ञानीको लागि यो शास्त्र चाहिएको होइन। अज्ञानीको लागि पनि चाहिएको होइन। उसलाई पनि धर्म कर्मको केही मतलबै छैन। खाएको छ, बसेको छ, हिँडेको छ, उसको लागि पनि आवश्यक छैन। कसको लागि भन्दा यिनै अज्ञानीहरूको लागि, ज्ञानमा अलिकति ज्ञानमा जान खोजेका, पुरा पनि नभएका, अज्ञानी हुन पनि नसकेका, ज्ञानमा पनि जान नसकेका, दोधारे तीन किसिमका छन् नि मानव, सत्व रज तम भने जस्तै ज्ञानमा पनि उक्लन नसकेका, पुरा अज्ञानी भएर अन्धकार अज्ञानी, घोर अज्ञानी पनि हुन नसकेका, ती बिचका बिचौलियाहरूको लागि उद्धार गर्नको लागि यावत शास्त्र बनेका हुन्। पुरा प्रखर ज्ञानीको लागि यहाँ यो शास्त्रले केही पनि गर्दैन। शास्त्र त शब्दजाल महारण्य चित्त भ्रमण कारण अथ ज्ञातव्य प्रयत्न ज्ञातव्य तत्त्वमा तत्त्वमा तत्त्वज्ञा तत्त्वमात्मन। तिमी यो शब्दजालमा पर्न भन्दा तिमी एउटा चाहिँ के अरे ज्ञानी, तत्त्वज्ञानी, तत्त्वज्ञा तत्त्वमात्मन शब्दजाल महारण्य चित्त भ्रमण कारण अथ ज्ञातव्य अथ प्रयत्न ज्ञातव्य तत्त्वज्ञा तत्त्वमात्मन। तिमी प्रयत्न गरेर ठुलो बुद्धि विवेक लगाऊ, प्रयत्न गरेर ज्ञानी महापुरुषलाई समातेर तत्त्वज्ञान सिक, केही शब्दजाल केही हेर्दै नहेर भनेर पनि त्यहाँ भनिएको छ। अब शब्दजालमा पनि त्यसरी भनिएको छ। अब त्यो यो शब्दजालमा सुनेर के साध्य होला, बुझेर के साध्य होला, यो त शास्त्रै हेर्नुपर्छ। तैपनि एउटा सामान्यत यसो बुझिने एउटा सामान्य सूत्रको हिसाबले म यहाँ भन्छु। अब के हो भनेदेखि सबैको हुन्छ आहारा पनि प्यारो तिनै थरीका, यज्ञ दान तपस्याका सुन भेद तिनै थरी भनेर भन्यो। यी तिनै थरी जो सत्य रज तम गुणवाला यिनका पनि आहाराहरू हुन्छन्। यी के हुन्छन् भनेदेखि आयु सत्य बलम रोग्य सुख प्रीति विवर्धना रसमाग्निग्धा स्थिर ह्यास आहारा सात्विकी प्रिय। जो सत्यायु बल रोग्य सुख प्रीति बढाउँछ, जो सत्यायु बल रोग्य सुख प्रीति बढाउँछन्, ती चिल्ला रसिला मिठा अन्न सात्विकी भोग्दछन्। सात्विकीहरूले त्यस्तो खानेकुरो खान्छ। अब राजसीहरूलाई कस्तो मनपर्छ त नि? राजसी राजस स्वभावकाहरूलाई। अब राजस स्वभावको कठोर लम्ब लवणात्योष्ण तीक्ष्ण रुक्ष विदाहीन आहारा राजस श्रेष्ठा दुःख शोकमय प्रदा। अमिलो नुनिलो पिरो तातो चिसो तिखो रुखो, अमिलो नुनिलो पिरो तातो पोल्ने तिखो रुखो, रोग शोक दिने अन्न तामसी बान्दछन् निको। ल सामान्य है, अब यो सबै व्याख्या यसमा हामीले गरिएन, गर्न पनि सकिन्न। शब्दजाल महारण्य भनियो। त्यो तामसीहरूले यस्तो किसिमको खानेकुरो भोजन मनपर्छ, जहाँ गए पनि त्यही ठाउँमा जान्छन्। सात्विकीहरूले त्यो ठाउँ जान्छन्, मिठाई, दुधका मिठाई, रसिला मिठाई, अब चाहिँ के अरे त्यस्ता किसिमका रसिला पोसिला दुध दही मोहीका मिठाईहरू, अमृत तत्त्व लगायतका त्यस्ता वस्तुहरू रोज्छन्। अब नुनिलो पिरो ट्वाक्का टुक्क त्यस्तो किसिमको राजसीले चाह्यो, राजसीले त्यो खान खोज्यो। अब तामसीले कस्तो किसिमको खोज्छ त नि भन्दाखेरि तामयात्मा गतं रसम पूर्ति यर्युषितं चयत उच्छिष्टमपि चान्यं भोजनं तामसी प्रियम। तितो बिरसी चिसो बिरसिलो बासी जो अत्यन्तै गनाउँछ, चिसो बिरसिलो बासी जो अत्यन्तै गनाउँछ, अपवित्र जुठो जो छ तामसी त्यही रुचाउँछ। ल तामसीको भोजन है। अब जसले यहाँ यो बजारमा त कोही तामसी किसिमका अपवित्र वस्तुहरू जो छन्, गनाउने वस्तुहरू छन्, बासी त्यासी वस्तुहरू छन्, अब त्यो वस्तुमा तामसी जति त्यहाँ जान्छ। जस्तो अब र मदमदिराहरूको भट्टी, मदमदिराहरू जो राखिएका छन्, गनाउने भोजनहरू, जुठो रुठो जुठो चोखो गनाउने लाग्ने मदिरा मदमदिराका पसल, त्यहाँ पनि मान्छे पुगेका छन्। को तामसी स्वभावका त्यहाँ पुग्छन्। अब तिखो रुखो तिखो अमिलो नुनिलो पिरो तातो पोल्ने तिखो रुखो जो छ, अब त्यस्तो ठाउँमा राजसी खालका मान्छेहरू पुगे। अनि त्यसपछि अब सबैको हुन्छ आएर अनि अर्को कता गयो भने जो सत्यायु बलारोग्य सुख प्रीति बढाउँछ ती चिल्ला रसिला मिठा अन्न सात्विकी योग्य छन्। सात्विकीहरूले त्यो भोजन उनीहरूले मन पराउँछन्, त्यो ठाउँमा तिनीहरू पुग्छन्। अब त्यस्तै कर्म गर्ने पनि फेरि त्यस्तै किसिमको छ है। सात्विकीले त्यस्तै किसिमको कर्म गर्छ, राजसीले त्यस्तै किसिमको गर्छ, तामसीले त्यस्तै किसिमको कर्म पनि त्यस्तै किसिमको यज्ञहरू कर्महरू गर्छन्। अब फलेच्छा नगरी चित्त सम्हाली विधिमाफिक कर्तव्य सम्झी गरिने यज्ञ हो पार्थ सात्विकी। फलको इच्छा गर्दैन, फलमा हक तिम्रो छ कर्ममा छैन अर्जुन, कर्ममा हक तिम्रो छ फलमा छैन अर्जुन भनेर जो गीतामा भनिएको छ। हुन त यो पनि गीताको कुरो है, यो नि भागवत श्रीमद् भागवतको गीता 17 अध्यायको 1 देखि सुरु हुन्छ है, 1 देखि 17 अध्यायमा गीताको कुरो हो यो पनि। अब फलेच्छा नगरी चित्त सम्हाली विधिमाफिक कर्तव्य सम्झी गरिने यज्ञ हो पार्थ सात्विक। सात्विकीहरूले फलको इच्छा नराखिकन कर्म विधिवत कर्म गर्छन्। समय हेर्दैन, कर्म हेर्छ। आज बुवाको आज तिथि छ, श्राद्ध छ, बुवा मम्मीहरूको आमाको श्राद्ध गर्नु छ। आज म जागिर खाने, म व्यापार गर्ने, म यो गर्ने, म त्यो गर्ने, म स्कुल पढ्ने, आज म आउन सक्दिनँ है, मेरो बुवा मम्मीको श्राद्ध छ, तिथि छ, दिनभरि लाग्न सक्छ, अब पण्डितले अब कसरी गर्नुहुन्छ, विधिवत गर्नुपर्छ, म आउन्न है, म आउन्न, बिदा लिएँ भन्छ। सात्विकी सोचले ऊ दिनभरि बसेर उसले त्यो दिन बिदा लिएर आनन्दसित बुवा आमाको तिथि श्राद्ध गर्छ। चुडाकर्म व्रतबन्ध विवाहबारी त्यसरी उसले श्रद्धा अनुसारले कर्म अनुसारले गर्छ। अब राजसीहरूले के गर्छन् भन्दाखेरि फलको चाहली त्यस्तै लोकमा कहलाउँछ, गरिने यज्ञ जो जो हुन्छ त्यो हो राजसी अर्जुन। फलको इच्छा गरेर गर्छ, फलको इच्छा, मैले यो कर्म गरेर यो पाऊँ है, हे प्रभु म त पूजा गर्छु, मेरो यस्तो काम सम्पन्न होस्, म भक्ति गर्छु, म चाहिँ के अरे मेरो छोराको मेरो चाहिँ श्रीमतीको चाहिँ के अरे मेरा छोराछोरीले जागिर पाउन्, सबैले मेरो सुख शान्ति होस्, घरमा चाहिँ भनेको कुरो पुगोस्, सबै रोग व्याध नलागोस्, सबै किसिमका अनिष्टहरू दूर हुन् प्रभु, म बरु पूजा गर्छु, भक्ति गर्छु, भाव गर्छु। फल इच्छा राजस। अभिसन्ध्याय तु फलं दम्भार्थमपि चैव यत् युज्यते भरत श्रेष्ठ तं यज्ञं विधिराजस।
फलको चाहले त्यस्तै लोकमा कहलाउँछ, गरिने यज्ञ जो हुन्छ त्यो हो राजस अर्जुन। त्यो राजस कर्म हो, त्यो कुरो राजसहरूले त्यस्तो कर्म गर्छन्। अब तामस सोच भएकाले कस्तो कर्म गर्छन् त नि? तामस सोच भएकाले बेमन्त्र वेदक्षिणाको बेमन्त्र वेदक्षिणाको त्यस्तै बे अन्नदानको बेश्रद्धा विधिले यज्ञ हुन्छ तामस नामको। विधिहीन मशिष्टानां मन्त्रहीन मदक्षिणं श्रद्धा विरहीनं यज्ञं तामस परिचक्षते। अब त्यसमा प्रतिशोधको हिसाबले फलानाले यो गर मैले नि गर्नुपर्छ, फलानाले यस्तो गरेको म पनि गर्ने हो, फलानाको भन्दा म के कम, बरु यहाँ कुनै किसिमको ऊ चाहिएन, समय पनि चाहिएन, यहाँ थिति रीति पनि चाहिएन, मलाई प्रतिशोध फलानाले गरेको अनुसार देखाउनु छ, मैले यति गरेर मैले देखाउनु छ, फलाना फलानालाई देखाउनु छ। मेरो अगाडि घन्कार बाजा बजाएर चाहिँ के अरे छोराको बिहा गरे, छोरीको बिहा गरे, 84 पूजा गरे, के के गरे, व्रतबन्ध गरे, मैले देखाउनु छ यो समाजलाई प्रतिशोध। बरु यहाँ कुनै किसिमको छैन। भोलि मेरो बुवाको श्राद्ध गर्नु हो, मलाई 9 बजे अफिस जानै पर्छ, 10 बजे 9-10 बजेभित्र श्राद्ध सक्नुपर्छ। पण्डित तपाईँ छिटो आउनुहोस्, तुरुन्त आउनुहोस्, 10 बज्दाखेरि म अफिस पुग्ने अरे श्राद्ध सक्नुपर्छ। ल हेर्नुहोस् है, अब सात्विकीले दिनभरि बिदा लिएर बस्यो, एउटाले चाहिँ के अरे 10 बजे अफिस नगई हुँदैन, मलाई भ्रमण छ, के के छ, कहाँ कहाँ छ, म नपुगी भए होइन। ल हेर्नुहोस्, उसलाई त्यो योभन्दा कर्मभन्दा उसलाई के छ भनेदेखि देखाउनु छ र उसलाई समय निकाल्नु छ। त्यो अब गुण अनुसारको सत्व रज तम तीन गुण अनुसारका यस्ता कर्महरू यी देखा परेका छन्। र यो हामीले यो समाजमा अहिले के छ भनेदेखि अब यो फेरि यो कर्मको विषयमा नि म एउटा सानो कुरा के पनि हो भनेदेखि अब यो प्रकृति र पुरुष भनियो नि, अब त्यहाँ फेरि त्यो प्रकृति एउटा परिवारमा नि को को किसिमका कहाँ कहाँबाट परिवार आएका छन्। यहाँ त यो छ छन् त सबै मेरा छोराछोरी हुन्, मेरा श्रीमती हुन्, मेरा छोराछोरी सबै हुन्, तर कहाँ कहाँबाट यहाँ आइपुगे, बासले यहाँ आए, कुन कुन गुणबाट यहाँ आएका हुन्, यो विषयमा पनि हामीले व्याख्या गरौँला, कुन कुन गुणबाट यहाँ आइपुगेका हुन् र यिनको विचार के छ, यिनले पनि के सोध्छ यिनको भन्ने किसिमको हामी अर्को पटक अर्को अध्यायमा हामी सुरु गर्नेछौँ। आजलाई हामी यत्तिकैमा हामी बिदा हुन्छौँ। हरि ओम तत्सत, हरि ओम तत्सत। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामय, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। हरि ओम, हरि ओम शान्ति। यी जतिसुकै कुरा गरे पनि प्रतिशोध र रिसिबीले गर्न यहाँ यो अधिकार छैन। खुसी साथ गर्नु, खुसी साथ कर्म गर्ने, खुसी साथ गर्ने, प्रतिशोध कतैप्रति लिन पाइँदैन। खुसी साथ गर्ने, खुसी साथ रमाउने, बाँचिन्जेल रम्ने रमाउने, मरेपछि सबै छोडेर जाने। यहाँ कसैको प्याउ भन्ने कुरो कसैले लान पाइने केही जात छैन। यो दिन, यो प्रत्येक दिन भुल्दै नभुलौँ, प्रत्येकले नभुलौँ, मेरो यहाँ केही छैन, म एउटा सच्चा कर्मचारी हो, मैले सबैले छोडेर जाने हो भन्ने भावना मनमा राखिरहँ। यही कुरा भन्दै म आजका शब्द बिदा लिएँ। हरि ओम तत्सत।